त्यसले गर्दाखेरि दुईटा अङ्कमा पुग्नको निम्ति पनि हामीले एउटा अलिकति मेहनत गर्नुपर्ने जरुरी पनि रहेको छ। म त्यसको निम्ति सबै निकायहरूलाई, सबै क्षेत्रहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। विश्वका विभिन्न गाउँपालिका, नगरपालिकाहरू छन्। हामीले पर्यटनको विकास भनेको एउटा गाउँपालिकाभित्र मात्रै सीमित गऱ्यौँ भने, एउटा नगरपालिकाभित्र मात्रै सीमित गऱ्यौँ र अर्को नगरपालिका, अर्को जिल्ला र अर्को क्षेत्रसँग हामीले कोअर्डिनेसन र लिङ्केज गरेनौँ भने त्यसले कुनै पनि अर्थ दिन सक्दैन।
मेची क्षेत्र पर्यटन महोत्सवमा ल्याइएको यो चौरीगाई यो प्रदर्शनमा राखिएको, यो पाँच थरबाट ल्याइएको हो।
त्यसले गर्दाखेरि आएका पाहुनाहरूलाई एक ठाउँमा आएर एक ठाउँमा मात्रै जान चाहन्छ भने त्यहाँबाट फेरि अर्कोतिर ती लिङ्केज गर्ने, कोअर्डिनेसन गर्ने त्यो ढङ्गले चाहिँ हामीले अगाडि बढेर पर्यटनको विकास गर्न सक्छौँ। सबैको पनि त्यो ढङ्गबाट एउटा समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि जापानी साथीहरू आउनुभएको छ, पाँच छ सात दिनबाट धेरैजना ती श्रद्धेय व्यक्तित्वहरू पनि आउनुभएको छ। आगामी वर्षको तय पनि गरौँ। त्यसलाई आगामी वर्ष, यो वर्ष हाम्रो पहिलो भएकोले गर्दाखेरि कतिपय कमी कमजोरीहरू, कतिपय चाहिँ समस्याहरू हामी बिचमा कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहँदाखेरि त्यो देखिएको पनि छ। त्यसलाई आगामी वर्ष नदोहोरिनको निम्ति, नदोहोरिने भन्ने कुरा यहाँहरूको बिचमा राख्दै कि अथाह पर्यटकीय गन्तव्यहरू रहे तापनि यसलाई प्रबन्धन।